परमेश्वरको सार्वभौम सत्ता or the sovereignty of God को विषय लिएर मानिसहरू एक त अन्यलमा अनि कतिजना चाहिँ एउटा कस्तो भने प्रार्थना गर्नु छोडेको मैले देखेको छु र सुनेको चाहिँ के छु भने कि के प्रार्थना गर्नु, आखिर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँको आफ्नै इच्छा छ, उहाँको इच्छा जसरी भए पनि उहाँले आफ्नै इच्छा अनुसार पुरा गर्नुहुन्छ, जस्तो लेखेको छ त्यही हुने हो, तेरो प्रार्थनाले के नाप्छ, उहाँलाई दुःख नदे भनेर भनेको धरी मैले सुनेको छु। आज मैले यो विषय लिएर सबैभन्दा बेसिक अफ the basics केही कुराहरू सेयर गर्न गइरहेको छु and I hope this is gonna be a great blessings to you. हामीहरूको परमेश्वर प्रभु येशू ख्रिस्ट चाहिँ सबैभन्दा माथिको सत्ताको परमेश्वर हुनुहुन्छ, किनभने उहाँले चाहिँ मृत्युलाई पनि विजयी गर्नुभएको छ। अनि उहाँ चाहिँ सृष्टिकर्ता, सर्वे सर्वा, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँ जस्तो अरू कोही पनि छैन। उहाँको यो सत्तालाई बुझ्नको लागि चाहिँ हामीले उहाँको हृदयलाई बुझ्नु अनि उहाँको गर्ने तरतरिकालाई बुझ्नु चाहिँ एकदमै आवश्यक छ। भाइ बहिनीहरू, परमेश्वरको हृदयलाई बुझ्नु र उहाँको तरतरिकालाई बुझ्न हामीले परमेश्वरको वचनलाई हेर्न पर्छ। ल, परमेश्वर सबै जान्नुहुने, सबै काम गर्नुहुने, उहाँ सभरिन हुनुहुन्छ। सभरिनमा एउटा कुरा के इन्क्लुड हुन्छ भने कि उहाँको सुरुमा अनि उहाँमा नै अन्त। हामीहरू टाइम जोनमा छौँ, उहाँको टाइमिङ छैन। उहाँ नै अल्फा अनि उहाँ ओमेगा। उहाँ हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि। भन्नुको अर्थ के भने उहाँले भविष्य पनि देख्नुभएको छ। भनेको तपाईँले के निर्णय गर्नुहुन्छ, तपाईँको भोलिको रिजल्ट के हो, तपाईँले के जान्नु, तपाईँले के चाहिँ निर्णय गरेर के चाहिँ रिजल्ट आउँछ भन्ने कुराहरू धरी परमेश्वरले देखिसक्नु भएको छ। यो उहाँको सभरेन्टीमा आउँदछ। त्यसो भए के तपाईँ र म चाहिँ पपेट? यो कुरालाई बुझ्नु हामीहरू एकछिन अदनको बगैँचालाई हामी भिजिट गरौँ। अदनको बगैँचामा जब परमेश्वरले आदम र हवा मानिस जातिलाई बनाउँदै हुनुहुन्थ्यो, उहाँले एउटा विषय लिएर उहाँले बनाउनु भयो अनि त्यो चाहिँ इङ्ग्लिसमा फ्री will भन्छ। सो इच्छा दिएर उहाँले मानिसलाई सृष्टि गर्नुभयो। अनि यो सो इच्छा चाहिँ यति इम्पोर्टेन्ट छ। कसरी भन्दाखेरि परमेश्वर सर्वशक्तिमान परमेश्वर, उहाँ सबै कुरा गर्न सक्नुहुने, उहाँ जिउँदो परमेश्वर, उहाँको इच्छा अनुसार उहाँले is a able God भए तापनि तपाईँ र मलाई जब दिनुभएको यो फ्री will छ नि, त्यसको चाहिँ उहाँले भायोलेट गर्नुहुन्न। भन्नुको अर्थ के भने उहाँको इच्छा जति नै राम्रो भए तापनि, उहाँको योजनाहरू जति नै असल भए तापनि, उहाँमा सबै कुराहरू सम्पूर्णता उहाँमा भए तापनि, यदि तपाईँ र मैले चाहिँ उहाँलाई त्यो कुराहरूमा इन्कार गर्छौँ भने उहाँले चाहिँ हामीहरूलाई जबरजस्ती उहाँको योजना र उहाँको इच्छा चाहिँ घोग्र्याउनुहुन्न। घोग्र्याउने चाहिँ शैतान मात्रै हो। मेनिपुलेट गरेर डर देखाएर त्यो चाहिँ शैतानिक आत्मा मात्रै हो। तर परमेश्वरले त्यो गर्नुहुन्न। That means he does not violate our free will. जब हामीलाई उहाँले सृष्टि गर्दै हुनुहुन्थ्यो नि, उहाँले हामीलाई सो इच्छा दिनुभयो। ताकि किन चाहिँ दिनुभयो भन्दाखेरि चाहिँ कसैको करकापमा बिना, कसैको मेनिपुलेट बिना, कसैको डर बिना, कसैको जबरजस्ती बिना हामीहरू सो इच्छाले उहाँलाई चुनेको, उहाँको तरतरिकालाई ग्रहण गरेको अनि उहाँको योजनालाई रिसिभ गरेको उहाँ चाहनुहुन्छ। अनि यो चाहिँ उहाँको सार्वभौम सत्ताभित्र रहेको उहाँको महानतालाई यसले प्रकट गर्दछ। हो, सो प्रभु सर्व सभरिन गड हुनुहुन्छ, उहाँ एबल हुनुहुन्छ, सबै कुरा गर्नुहुन्छ। तर when it comes to dealing with you and me, जब उहाँले चाहिँ नि तपाईँ र मसँग डिल गर्नुहुन्छ नि, उहाँ ठक्क अडिनुहुन्छ अनि उहाँले हामीहरूले के चाहिँ डिसिसन गर्छौँ, के चाहिँ हामी निर्णय गर्छौँ, उहाँलाई यस भन्ने कि नो भन्ने, त्यो चाहिँ उहाँले पर्खिनुहुन्छ। That means उहाँ सर्वे सर्वा, सर्वज्ञानी, उहाँले सबै कुरा गर्न सक्नुहुने, तपाईँ र मलाई त हावामै उडाइदिनु पनि सक्नुहुन्छ, तरै पनि उहाँले त्यो गर्नुहुन्न। उहाँले हामीहरूलाई रेस्पेक्ट गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ। सो परमेश्वरको यो सार्वभौम सत्ता, सभरेन्टी अफ गड, हामीले बुझ्नु चाहिँ उहाँकै हृदयलाई अनि उहाँको तौरतरिकालाई बुझ्न आवश्यक पर्दछ। म प्रार्थना गर्छु कि यो वर्ष तपाईँलाई परमेश्वरले यो विषयमा अझ प्रकाश दिउन्, सो that तपाईँले उहाँसँग अझ भरोसा गरेर उहाँसँग सम्बन्धमा अझ बलियो भएर अगाडि बढ्न सक्नु। आमेन।